अहिले चाहिँ मलाई बुबाले आशीर्वाद दिइसक्नु भएको छ।
भरिसक्दो नधरोस् है बहिनी।
हाम्रो के गर्छ?
यता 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 देखा।
लु लु
चारै त छ
साथीहरू, म चाहिँ यस्तो अफरोडमा यो दुईटालाई, यसलाई र यसलाई बोकेर, हाम्रो त गेट छैन हौ, यस्तोबाट छिर्नु पर्ने छ।
तरिका गर। उतो साग पनि देखाउनु एउटा।
यहाँ हाम्रो साग थोरै रहेछ, गेट छैन रहेछ। अब होइन, गेट चाहिँ यो खासै आया आया यो। Good morning everyone and welcome back to my next another vlog. म त भर्खरै उठेको, त्यस्तै 9-10 बजिसक्यो, 9 बजिसक्यो क्या। म बिहानै उठ्नु चाहिँ उठेको, अनि फेरि फर्की सुतेको। फर्की सुतेको भन्दा नि म बिहानै उठेँ होइन, उठेर अनि एक्सर्साइज गर्छु भनेर सोचिरहेको थिएँ। अनि एक्सर्साइज म चाहिँ सिटिङ रुममै सुतेको नि त, अनि एक्सर्साइज गर्छु भनेर बहिनीलाई उठाएँ। बहिनीको कोठामा चाहिँ मेरो लुगाहरू थियो, अनि उठाएँ। अनि त्यसपछि यसो हेरेको, कस्तो फेरि सुत्न मन लाग्यो क्या त्यहाँ। अनि म त बहिनीकै कोठामा फेरि सुतिदिएको त, अहिले उठ्दैछु। अनि एक्सर्साइज पनि म नगरेको 2 हप्ता जस्तो प्लस भइसक्यो क्या। अब के के गर्छु ले चाहिँ, आज चाहिँ टिकाको दिन हो। म चाहिँ भर्खर उठ्दैछु, मुख पनि मजाले धोएको छुइनँ। अल्छी पनि कस्तो अल्छी, अल्छी भन्दा नि त्यो उता काठमाडौँबाट आउँदाखेरिले गर्दाखेरि जिउ दुखेको दुखेको दुखेको, अनि एक्सर्साइजहरू पनि यताउति पनि केही छैन क्या, यस्तो अल्छी भएको छु। आज के के गर्छु ल हेर्दै गर्नु होला। म चाहिँ अब कफी पिउने, ब्ल्याक कफी भनेको यहाँ घरको मान्छेहरूलाई कफी मागेको, खोइ दिएकै छैन। म चाहिँ तयारी छु। कान्छी छिटो ल्याऊ त कफी। ऊ भ्लग पो गर्दो रहेछ हेर त।
अर्डर हेर न, अर्डर महारानीको
आमामा कालो कफी, कफी पनि खानुपर्छ नि त। ए खानुपर्छ होइन, पिउनुपर्छ। लु त छिटो ल्याउ न, हौ
ल्याङ ल्याङ गरेको हौ
ल्याउ न, बल्ल बल्ल उठेको छु। हेर न आमामामामा, यहाँ एउटा कफी अघिदेखि मागेको, अब
भनेर कहाँ भेटाइन्छ त?
म चाहिँ भेट्छु है खोज्यो भने।
मलाई थाहा हुँदैन है, मलाई चाहिँ थाहा हुँदैन
म
खोज्दै खोज्दैनन् क्या।
कि घर अब म भर्खर त आएको, कहाँ राख्छ के राख्छ
मुसा पनि त फेरि
त्यहाँ हेर न, त्यहाँ हेर न,
भनेर। बल्ल बल्ल एउटा कफी त्यही पनि ऊ हेर त पेतेर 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 गरेर ऊ गफ लाउँदैछ फेरि।
9 बजी उठेर यहाँ 9:30 बजी कफी चाहियो अरे, के भन्नु अब।
यताबाट भिडियो यताबाट भिडियो गर्दैछ।
ए हाम्रो भ्लग बन्दैछ, त्यसले पनि मेरो फोनबाट भ्लग बनाइरहेको छ, त्यसको पनि गएर हेर्नु होला। मेरो पनि म चाहिँ अल्ल कफी नै नदिने रहेछ भनेर चाहिँ एक भारी मैले तातो पानी हालिसकेँ। अब फेरि म पहिला सुरुमा थोरै तातो पानी पिउँछु, अनि त्यसपछि कफी। साथीहरू म चाहिँ खाँदै ओलङ टोलङ गर्दैछु। ठुलो हुनुको फाइदा समटाइम्स घरमा त कहिले कहिले अरूले पनि गर्छ नि त, कति आफू मात्र गर्नु। भाइ छ, बहिनी छ, बुहारी छ, त्यही भएर नि खाइहाल्यो। हाम्रो बुबाले यहाँ के गर्दै हुनुहुन्छ? मेरो बुबा चाहिँ फेरि यस्तो कुरामा चाहिँ पर्फेक्ट हो नि त। घरि मन्दिर घरको छ, घर
बन्दुक न्युली न्युली बन्दुक
को के भयो अरे कान्छु?
बन्दुक
को बन्दुक? ए नाटक त्यसको फेरि
हुन्छ भित्र गएर।
दरी होइन, मेरो बहिनी पनि दरी छिन् है। लु लु लगो लगो लगो
आँखा देख्दैछु।
लगो लगो, 6-7वटा कुर्सी छ होला त्यहाँ लभरको है त्यही पनि।
मैले।
यहाँ हेर है, म त यहीँ लिएर तेर्साएर खाएको खाएकै छु आज। साथीहरू बल्ल बल्ल रेडी भयो अनि हामी चाहिँ यहाँनिर छुट्टै छ।
ल हाम्रो चाहिँ भर्खरै सबैजना नुङनुङै टिके लगाएर आइसक्यो, गाजल बिगारिसक्यो।
अब कतातिर खिच्ने हो? म यो हो घरको ठुली मान्छे। लु लु म बसेँ है, आइज सेम्बी
नुङनुङेको दिदी गरिदिँदैन भाइ।
ल आऊ यहाँ कान्छी उठ्दै।
पेन्ट लगा न। अब यिनीहरू त कतिचोटि भन्नुपर्छ।
ल मेरो मोबाइल
तपाईँ चाहिँ अर्को लुगा नलाउने।
चल्छ।
ल है।
को लाउने?
अब त्यो ज्याकेट किनिदिएको है, ज्याकेट।
बुढी बुढी त्यस्तो राम्रो, बुढा हेर न फेरि।
अन्त धुस्रे र फुस्रे हो, सुहाउँदैन है यसलाई त। नु आइज
पेन्ट लगान चलिहाल्छ, पेन्ट चाहिँ छ नि।
पेन्ट र सर्ट लाउने कि त
अनि खै खाना चाहिँ?
ल
ल
छिटो
म गरिदिन्छु। ला त मेरो भ्लग
जाऊ बहिनी टिका लाउनु जाऊ,
तिमीहरू पनि बस
गर्दै प्रेरणा
जा जा
न,
टिका लाउनु पर्छ, सबै लाउनु पर्छ न।
एकै तिमी बस
अनि काका किन नलाउने?
नलाउनु।
न, तिमीहरू पनि बस।
अलिक मजाले खिच्दैन यसरी तेर्छ।
उता राखेर आइज।
अहिले चाहिँ हाम्रो
अगाडि भिडियोमै बनाएर राख्दैन सबैलाई देख्ने गरी। आइज अनि
हो त्यस्तो।
ल आइज,
कहाँ आउनु म कहाँ
यता आइज न।
यसले त मलाई नै ह्याङ गराइदियो त। सबै
देखिँदैन नि त।
नमान्दा मलाई पो आशिक आशिक दिनु त आउँदैन
ल
सबैको अब एउटा त मोबाइल कहाँ बोकेर गइरहेको।
मलाई।
हामी देखियो।
पढ्नु गुन्नु ठुलो हुनु पढ्दा
आमा त्यहाँ आउनु त,
केही हुँदैन।
हुनु
फोन छ।
त्यो ठुली छोरी, यो उसको काका
पछाडि फोन छ, एकछिन टिका लगाएर नमस्ते गर्नु न।
है, सबैले भनेको अलिअलि
अहिले नमस्ते।
साङ्केन, ए सोमी,
मान्ने हुनु।
पर साङ्केन।
उसको बुहारी छेमी, यो उसको
82 सालको
भिडियो चाहिँ सबै
कति
साथी भाइ हुनु
खेल्नु भयो।
यो
सबैले मान्ने गुन्नु।
अहिले चाहिँ मलाई बुबाले आशीर्वाद दिइसक्नु भएको छ।
भरिसक्दो नधरोस् है भुइँमा,
अनि यहाँ चाहिँ यसको
राखेको भएको थियो नि त।
केटोले 6 पास होस् भन्नु नेपाली चाहिँ।
चस्मा फेरि चस्मा
सबभन्दा पहिला त भनेको मान्ने हुनु, धेर
तिमी नुङनुङलाई टिका लगाइदेऊ ल। ल
धेरै फुङ्गा चाहिँ होइन नि,
फुङ्दसे नगर्नु,
बुहारीले भनेको,
मान्नु,
सबै मान्नु,
आमाले भनेको,
आमाले भनेको मान्नु।
सबैले मान्नु पर्यो भनेको
बाबाले भनेको,
नमान्नु।
मान्नु,
मान्नु पर्यो।
नमानेर हुन्छ।
सबैले भनेको।
मानेर आफ्नो खुट्टामा चाहिँ उठ्ने अन्तिम निर्णय।
सबैले पास गर्नु, सबैले मान्ने हुनु है।
ल
ल है गाइस, हामीले चाहिँ यो 2082 सालमा टिका लाउँदै
मसेरुको फ्यान
त्यो पर्दा नि मिलाउनु चट्ट लाएर
गर्मी हुन्छ होला हौ।
एकछिन
ए
दियो
नहोला है, अलिकति मासतिर गर त, कोल्टे कोल्टे अलिक कोल्टे।
ल। अब हाम्रो बुहारी नानी, पछिको हाम्रो छोरी, ल है,
भनेको मान्नु, सुन्नु।
भनेको मान्नु, धेरै अब आशिक दिनु आउँदैन।
त्यो चाहिँ कसरी गरिदिनु अब? तैँले भिडियो गरेको छैन चाहिँ हो
अब पाल्ने भोलि पर्सि बाबा तिमीहरूले
भयो भयो, आइज लु आइज, भयो भयो, ऊ त्यसको त भइरहेछ।
आइज लु भयो तँ बनाऊ।
मेरो चाहिँ भइरहेको छ,
ए छोड्दैन, उपर उपर फालिदिन्छु ल।
छोरा र बुहारी भएर अब पाल्नु पर्यो।
ऊ चाहिँ कहाँ छ?
हाम्रो त्यहाँ भ्लग सबैजनाको भ्लग यसरी बन्दैछ है।
सकिन्जेल त हामी आफै पालिन्छ, त्यसपछि पाल्ने काम चाहिँ छोरा बुहारी बुहारी ठुली छोरी पछि
यहाँ हाम्रो प्रेरणा दुःख गरिरहन्छ। यो नुङनुङलाई चाहिँ के भयो? नुङनुङ नुङनुङ नुङनुङ।
आउनु न यहाँ चाहिँ।
अब अर्को उताबाट
यो चाहिँ हाम्रो कान्छी है, घरको कान्छी प्याउली।
ल
ढिलो जन्मिस।
अगाडिबाट हुँदैन,
त्यो कसको
क्यामेरा राम्रो छैन अगाडि।
अन्नै छ?
ठिकै हो त्यस्तो।
अनि हेर्नु न स्पेस अनुसार नि अब गाली नगर्नु है तपाईँ अहिले।
अलिक पर बस्नु त, म आइहाल्छु, आइहाल्छु।
आमै रोइदिन्छु नि अहिले म त, कान्छी छोरी हो।
रुइदिन्छु म त अहिले।
यही सब लाउने। यसले नुन्नेले कस्तो लगाइदिएको यिनीहरूले त।
ल
ल यहाँ हाम्रो कान्छी छोरी चाहिँ अलिक मुखाली मुखाली छिन्,
ए आइज, म मिलाएर लगाइदिन्छु, आइज आइज आइज, ल आइज नुङनुङ, म मिलाइदिन्छु।
तर पढ्नु चाहिँ मजाले
कता भिडियो हुँदैछ यता?
ऊ छेम्बी
पढ्नु पर्यो,
ए
नुङनुङ आइज, म बनाइदिन्छु।
सबैले भनेको मान्नु पर्यो, अलिक पढेर ठुलै मान्छे बन्नु भनेको त्यो चाहिँ
ल गाइस,
ए बस्न हौ, भिडियो भइरहेछ त।
हुनुपर्छ। त्यो भिडियो मात्रै बनाएर पनि हुँदैन अहिलेको जमानामा।
कहाँ अनि यो यस्तो लगाएर त कहाँ हुन्छ त नि?
हेर्नु है।
दिमारीले दिमारीले
लो है, खाममा पो रहेछ हौ।
आउनु, कान्छी कान्छी बाँकी छ,
लु पछि
यही लगाइदिने।
कान्छी बाँकी छ।
ओ
बुबाले लगाइदिन्छ अनि म लगाइदिन्छु।
राख्नुहोस् है, चित्त खुल्ला दामा सही
चित्त पुल्ला फुवालाई के भएको?
तलमाथि होइन। मेरो जुनै ऊ अम्ला काटे नि रगत नै आउँछ नानी हो।
ए बाबाले कमाएको पैसा आमाले दिन्छ, यस्तै छ जिन्दगी। यहाँ हेर,
तँ पनि कमाएर बुहारीलाई दे, तेरो नानीहरूलाई दे ल।
खास चाहिँ बाबाले कमाएको बाबाले दिनुपर्ने।
लौ लौ भन्नु न।
पैसा लाने भने
पैसा लाने भने
पैसा लाने भने
लु अब ढोक ढोक गरौँ त बुबा।
यो पैसा त
ल
लु धन्यवाद आमा
भाग्यमानी हुनु।
खिचिदिएको खिचिदिएको धेरै
बुबा। हामीले यो चाहिँ खाम पाइसकेका छौँ। अघि मैले भ्लग गरेँ होला भनेको त खै।
अलि अलि भुइँमा ढोकाउनु है बुबा।
खासै पैसाको चाहिँ म पछि लाग्ने खालको मान्छे होइन है।
लु मजाले ढोक बुबालाई, उताबाट उतापट्टिबाट,
ल
ल भनेको चाहिँ मान्नु है, अबदेखि यो पटक चाहिँ गएर ठ्याक्क
मैले ढोगेँ।
हो लु
पास गरेर आइज
ल
अरू उटपट्याङ नगर्नु।
परीक्षामा।
खोइ
को चाहिँ इतनी खुसी भन्दैछ?
के
खोइ
पैसा हो, हेर न खोलेर के हो भन्दैछ। मैले यस्तो नफाल्ने
ल
तपाईँले फाल्नु भएको थियो?
अनि त फालेको।
योचोटि कता हुन्छु होला?
लु त यहाँ मलाई ढोक्नु त।
मलाई ढोक्नु त।
के छ?
अन्त आमाले लु ढोक्नु त।
ल
लु के पो गर्छ छेमी, मलाई ढोक त।
सानो भाइलाई लगाइदिनु न।
लु
माथिबाट माथिबाट आमालाई मात्र।
लु लु कसले ढोक्नु पर्ने हौ। यता लु
हाम्रो के गर्छ?
यता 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 देखा।
म त बुढीलाई ढोग्नु लागेको।
राम्रो केटाकेटी भइकन।
यता देखा है। लु तपाईँलाई पनि
मेरो बहिनी के के पर्छ?
को हो, को हो यो?
लु हामी चाहिँ यसरी नै गरौँ ल। ल
जेसुकै भनोस्, जेसुकै भन्नेले भनोस् आफ्नो ठाउँमा।
ल यहाँ मेरो गाइस देखाइदेऊ यहाँ मेरो यो।
हाम्रो आमाजीले
ए बेराना रे।
गरी खाने हुनु
लु त, लु त आमै नि काका लु भरे के कान्छी आऊ लु पैसा पैसा
कान्छी।
लु
खाम फ्लास गरौँ न खै।
हो साँच्ची?
अँ साँच्चीले काकाको खाम फ्लास, मेरो नि यहाँ फ्लास गर।
वाउ,
अबै कसले आमा ल यत्रो
पास गर्ने।
खै मेरो फ्लास गर्नु त।
वाउ,
ओ my God, ला ला दुईटा त्यो कसको नानीको त्यो?
दुईटा रहेछ है तेरो, दुईटा, तेरो दुईटा ल। वाउ,
लु त म त बोकेर गएँ।
ल
ए यस्तो थिएछ नि त, तेरो पनि फ्लास गरौँ।
के तास हानिसकेको?
हारिसकेको साइकल लगिकन यो, तर यो परेछ, यो परेन।
फ्लास गर्ने हो।
कसको?
हामीले खामलाई चाहिँ फ्लास गरेको क्या, त चाहिँ के हो कसको कसको भन्दै रहेछ। लु
ए म त 1500 रुपियाँ जाँदैछ कि भनेको नि।
फ्लास गरेको। मैले सोचेको थिइनँ क्या, सोचेको थिइनँ यत्रो आउँछ भनेर। हुन त मैले नै निकालेर लिएको हो ब्याङ्कबाट, तर मैले सोचेको थिइनँ। हामीलाई त सधैँ 5 रुपिस दिनुहुन्थ्यो नि त, अनि आज चाहिँ फ्लास। ओ वाउ, ए राम राम, ओइ के गर्छस् अब त्यो पैसा?
म लुगा किनिदिन्छु।
गर, जे जे गर्नु एक्सप्लोर गर्नु मन छ गर। अर्को अर्को यहाँ। अब हामीले खाना पनि खाइसक्यौँ। अब हाम्रो बहिनीहरूले चाहिँ डेक्ची ड्राइभर गर्दैछ, एउटा क्यामराम्यान त राख्नै पर्यो साथमा होइन,
के गर्नु, जति राम्री भए पनि लास्टमा भाँडा माझ्नै पर्छ।
धुनुपर्छ। तर खासै छैनन् मालमा त, थोरै नै छ। ल है साथीहरू, यस्तै भइरहेछ जिन्दगानी दर्पण छायामा।
के गर्नु, यस्तै छ।
सट्ट लाएर टिपी टास टास हाम्रो भ्लगको लागि तास गइरहेछ। लु लु
चारवटा छ हौ, चार।
चार चारवटा त्यति नै पार न, म पनि आउँछु। कति कसरी बोटको दाजु?
10 रुपियाँ मात्रै दिँदैछु।
10 रुपियाँ बोट हो?
थाहा छैन।
10 रुपियाँ भयो।
ए
खेल्नु मन लाग्छ।
अँ हिजो मेरो 200 लगिदियो दुईवटा। अँ
अब अरू त थाहा छैन।
ठिक छ त दाजु।
त्यति खेल्नु त आउँदैन तैपनि खेली हेरौँ।
ल हेरौँ त।
कसले खायो? छक्क पन्जा भन्दै खेल्नु नि।
के को उपलक्ष्यमा हो?
या मलाई तपाईँ दुवैजना मनपर्छ त्यसकोमा।
ए मन परेर? कति मन पर्छ?
धेरै।
कान्छी काकी, कान्छा काका भन्दै रहेछ। ओ नुङनुङे, हेलो।
हजुर हेलो भन न।
नुङनुङले दुईचोटि पायो आमा मलाई पनि। नुङनुङले दुईचोटि पायो।
दे मलाई ढोगी गर,
ढोकी ढोकी
ऊ दिदीलाई ढोगी गर,
लो भाग्यमानी हुनु। माया पनि गर्दा मलाई ढोगे होइन माया।
माया गर्दा।
अर्कोपट्टि अर्कोपट्टि
बाहिर
अनि उसलाई होस् है, कसैलाई पनि होइन।
तपाईँहरू यसो गर्नु।
को आएको तिम्रो नुङनुङ? ल ल राम्रो छ, राम्रो छ। अहिले चाहिँ हामी माइला काकाहरूकोतिर जान लागेको, अनि टोलीहरूलाई पर्खिराखेको, खोइ निस्किँदैन यिनीहरू, यस्तै ढिलो गर्छ क्या जहिले। अनि हामी चाहिँ कान्छा काका, काकी, नानीहरू अनि म, भाइ, बुहारी जाँदैछौँ।
साथीहरू म चाहिँ यस्तो अफरोडमा यो दुईटालाई, यसलाई र यसलाई बोकेर आएको।
भ्लग बनाउने अवस्था थिएन।
भ्लग बनाउने अवस्था थिएन अरे। हल्लियो यसलाई त नहल्ले नहल्ले भन्दै थिएँ, अब हल्लियो भने त अलिक कन्ट्रोल हुँदैन नि त, म छोटी छु नि त।
सो हामी चाहिँ
अनि त्यही भएर यहाँ हामी आइसकेको छौँ।
यो बाहेक तपाईँलाई ठिक्क हुन्छ।
यो घर बनाउँदाखेरि चाहिँ मैले पनि भ्लग बनाएको थिएँ, सघाएको थिएँ यहाँ भान्सा पुरै
अब सबैजना आइपुगेको छौँ यहाँ मेरो सरसँगले।
अच्छा उहाँ हाम्रो कान्छा काका, उहाँ हाम्रो बुवा।
यसरी अब चाहिँ हामी दसैँ तिहार मान्यौँ।
ए स्वागत छ मेरो भ्लगमा। अनि कुखुराहरू चाहिँ हाँसहरू चाहिँ आमामामामामा के छ
विजयलाई फोन गरेर आउनु पर्दैन, उसको ससुराली सबै कुदे, कोही माबाला कुदे, कोही ससुराली कुदे।
हो, कल गरेको त
अनि के भन्नु,
अब खै भन्दै बस बस भन्दै हुनुहुन्थ्यो।
बस बस भन्दै थियो।
बस्नु ल। हाम्रो आमै
अब छिटो छिटो गरेर जानुपर्छ त।
आमा के छ, कान्छी दिदीहरूको मान्छे किन अनि दिदी सन्चै हुनुहुन्छ नि?
हजुर एकदम सन्चै छु भान्जी।
अब चाहिँ हामी दिदीहरूकोदेखि चाहिँ घर निस्किन लागेको। अब म यहीँ इन्डिङ गर्छु होला कि इन्डिङ गर्दिनँ। Keep watching and don't forget to subscribe है। यहाँ टोलीहरू छ।
विजय दाई, तपाईँले हामीलाई तपाईँ त्यस्तो भएको बस्नु न, हेर्नु न यहाँ यस्तो तपाईँले दुःख दिएको, आफू चाहिँ कहाँ ससुराली।
विजय दाई तपाईँको त सम्झनामा धेरै छ। ऊ के भन्दैछ यसले, जुत्ता लाउँदैछ।
The next.
Good morning and welcome back to next another day. आज चाहिँ हिजोको भिडियोलाई कम्प्लिट गर्नको लागि आज हामी बिहानै उठेर मैले चाहिँ जुठो भाँडा गरिसकेँ अनि तातो पानी पिउँदैछु। अनि हाम्रो यहाँनिर घरका मानिसहरू चाहिँ यस्तो हुनुहुन्छ, यतातिर हुनुहुन्छ अनि यहाँनिर यस्तो छ है।
मेरो भिडियो चाहिँ त्यस्तो अनर्दै भएको छ यार। The and हान्नुपर्ने छ।
सो अब चाहिँ आज के के गर्छौँ, किप वाचिङ। साथीहरू अब चाहिँ हामी टिका लाउनको लागि काकाहरूकोमा अनि दाईहरूकोमा जान्छौँ। अहिले चाहिँ बनाना खाएको खाएकै छ, मैले पनि खाएँ। अनि यहाँ हाम्रो पल्टने भाइको कथा त खतरा सुन्दैछौँ।
नमस्ते।
नमस्ते। यो मेरो भाइ चाहिँ अहिले नेपाल आर्मीमा छ कि, यसको अनि यो ट्रेनिङको फेजहरू यस्तो मजाले सेयर गरिरहेको छ। तर मलाई चाहिँ लास्टै रमाइलो लाग्छ, किन भन्दाखेरि दुःख पनि हुन्छ अनि त्यसपछिको सुख, त्यसपछिको रेस्पेक्ट र रमाइलो मलाई साह्रै राम्रो लाग्छ। सो अनि अब हामी चाहिँ जान्छौँ। ल कोसेली लिएर आऊ त, कोसेली लिएर आऊ। अब म चाहिँ हिँडेँ। अनि हाम्रो घरमा चाहिँ यस्तो मसिनो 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 ऊहरू पनि छ क्या, खोर्सानीहरू, खोर्सानी भयो, बनानाको बोट भयो, अनि यो के पऱ्यो पपैया होइन पाइनएप्पल, आए मै कन्फ्युज छु। अनि हाम्रो घरमा चाहिँ दुईवटा सुँगुर पनि छ ल, दुईवटा सुँगुर पनि छ टक्कसँग लाएर। अनि हाम्रो घरमा रक्सी पार्ने ठाउँ, केराको रक्सी भन्दै थिएँ नि मैले, त्यो टन्नै छ क्या, केरालाई चाहिँ जार बनाएर रक्सी बनाउनु हुँदो रहेछ क्या हाम्रो घरमा चाहिँ। मैले पनि हिजो चाखिरहेको थिएँ, मलाई कस्तो लागेको जस्तो फिल भइरहेको थियो कि। अनि त नि साथीहरू म तपाईँहरूलाई यो छ नि यो के अरे ठ्याक्कै नाम आएन, ए पिँडालु, पिँडालुको पाता चाहिँ दालमा लाएर खाना चाहिँ यस्तो मिठो हुन्छ कि, यस्तो मिठो हुन्छ, मलाई यति धेरै मिठो लाग्छ। अनि हाम्रोमा चाहिँ यो अदुवा पनि छ। अनि हेर्नुहोस् यो फुलको हालत कस्तो छ है, यस्तो छ फुलको हालतहरू। अनि यस्तो छ है, जङ्गलै छ है लगभग हाम्रो चाहिँ। अनि हामी त गेट छैन हौ, यस्तोबाट छिर्नु पर्ने छ।
के ल्याङ ल्याङ गरिरहेको होला? उतो साग पनि देखाउनु एउटा।
यहाँ हाम्रो साग थोरै रहेछ, गेट छैन रहेछ। अब होइन गेट चाहिँ यो खासै आया आया यो बाटो चाहिँ होइन कि हाम्रो अर्कै बाटो हो, तर हामी चाहिँ चोर बाटो हिँडेको। यहाँ पनि चोर बाटोबाट निस्किएछ यहाँ। रमाइलो छ जस गाउँघर, गाउँघरै हो भन्न त। ओ मासतिर कति मजाले, कस्तो मजाले बादल लागिरहेछ साथीहरू। Keep watching, keep watching. Morning Sadhana, खोइ कहाँ हो? यता हो? ए भ्यू चाहिँ यस्तो छ है साथीहरू। यहाँ चाहिँ हाम्रो साधनाले चाहिँ बिहान बिहान के यस्तो आलु चिप खाइरहेको छ। देऊ नि त नि भाउजूलाई र दादालाई यसो चखने होइन, भाउजू लिनुहोस् भन।
गाछ खानु
चखने रक्सी हो र चखने।
दुई
दादालाई नदिनु ल।
हातले चाहिँ फर्केको है। अनि यहाँनिर चाहिँ लु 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 रमाइलो रमाइलो होइ होइ होइ, अलिक अलिक मची झरी गयो।
अहिले उनी झऱ्यो भने
डर पक्रेर नहाँसिकन हाँस अन्त गयो त फेरि।
यहाँ चाहिँ पिङ पनि खेलिरहेछ है। अहिले चाहिँ हामी माइला काकाकोमा आइसकेका छौँ। अनि यहाँ हाम्रो चाहिँ यो बेहेनाजी प्रेरणा ब्युटिफुल, अर्को नुङनुङे यता। अनि झनै हामी त तल्लो घरतिर पस्यौँ त। अहिले चाहिँ हामी काकाहरूकोमा आइपुग्यौँ। टोलीहरू भित्र। ल आजको भ्लग त खोइ खासै मैले खिचेकै छुइनँ हौ, क्याप्चरै गरेको छुइनँ, बिर्सेँ, अलि अलि मात्र गरेको छु।
बिर्से भन्नु न।
गाइस दो दिन के भ्लग हो रहा है, तर मैले चाहिँ अस्ति नै आज चाहिँ थोरै मात्र क्लिप्सहरू खिचिरहेको छु। एन्ड then म चाहिँ यहाँनिर आएर क्या टक्कसँग लाएर कस्तो राम्रो छ नि त यो हाम्रो चाहिँ चिन्डो क्या, किराँती भाषामा चाहिँ वाबुक भनिन्छ कि। यसकै अगाडि ट्याक्कसँग आएर चाहिँ भिडियो इन्डिङ गर्दैछु। मैले चाहिँ मोबाइल हालेको थिएँ, म मोबाइल हाल्न गएको थिएँ, त्यही भएर म चाहिँ एक्लै छु। अघि बहिनीहरूसँग पुरा त्यो तिनजना लोड भएर बोकेर हिँडिरहेको थियौँ। So thank you so much everyone for watching. First of all चाहिँ यो चाहिँ बुद्ध चोक ल साथीहरू, यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ बुद्ध चोक। म यहाँदेखि सिधै अगाडि बढ्छु, त्यता चाहिँ मेरो घर हो। बजार हल्का खुलेको रहेछ आज, त्यस्तो धेरै मजाले पनि खुलेको छैन, ठिक्क हल्का खुलिरहेछ। Thank you everyone for watching and next vlog कहाँको के को हुन्छ हेर्दै गर्नु ल।